दर्शकवृन्द, तपाई हामीले धेरै अन्तर्जातीय विवाह गरेको जोडीलाई हामी देखेका छौँ, तर अन्तर्जातीय बिहे त्यो पनि धुमधामका साथ पञ्चे बाजा बजाएर जग्गे पण्डित बसालेर बिहे गरेको कति देख्नु भएको छ? यदि देख्नु भएको छैन भने यो भिडियोलाई हेर्नुहोस्।
ब्राह्मण बसालेर पञ्चेबाजा बसालेर हैन, अब त्यहाँ घर भित्र्याइयो भनौँ
घरमा
हजुर,
हैन, त्यसपछि अब भित्र्याइयो भनौँ न, दमाईकी छोरी भित्र्याइयो घरमा।
मुगु जिल्लामा जातीय विभेद कारण एकजना बहिनीलाई काला गरिएको यति बेला सामाजिक सञ्जालभरि समाचार भाइरल बनिरहेको छ। उता मुगुमा त्यसरी जातीय विभेदका कारण एकजना बहिनीलाई काला गरिएको समाचार भाइरल बनिरहँदा यता सल्यानमा भने क्षेत्रीको छोराले दमाईको छोरीलाई पञ्चे बाजा ठोकेर धुमधामका साथ एउटा उदाहरणीय विवाह गरेका छन्।
हामीले अब पढे लेखेको मान्छे अलिकति हामीले शिक्षा सिकेपछि केही लागू गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी सल्यान जिल्लामा छौँ। दर्शकवृन्द, सल्यान जिल्लाबाट आज एउटा अत्यन्तै महत्त्वपूर्ण, एउटा अत्यन्तै उदाहरणीय जोडी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
अब गाउँहरूको लागि नयाँ नौलो कुरा नै हो हैन।
हजुर
त्यो अब चुनौतीको विषय पनि थियो, हरेक जोखिम पनि थियो।
दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हरेक नेपालीको हात हातमा पुर्याइदिनु होला। उहाँहरूसँग गरिएको यो छोटो मिठो अनि रमाइलो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। नमस्ते दुवैजनालाई,
नमस्कार सर,
नमस्कार सर,
शुभ नाम यता म्याडमबाट
मेरो एलिना परियार।
एलिना परियार अनि सरको
मेरो नाम कलब बस्नेत।
बस्नेत।
हजुर
तपाईँ बस्नेत, यता परियार।
हजुर सर,
हजुर
आज चिटिक्कै पर्नु भएको छ नि, आज बिहेको दिन छ नि, यता दुलैनी उता दुला।
हजुर सर, हजुर सर,
आज एउटा अलिकति रोचक भनौँ, एउटा अलिकति समाजमा एउटा अलि राम्रो सन्देश जाने भिडियो आज प्रस्तुत गर्दैछौँ।
हजुर सर,
उता क्षेत्रीको छोरा, यता दमाईको छोरी,
दलितको
दलितकी छोरी।
अन्तर्जातीय विवाह भएको छ भनौँ, विवाह भइरहेको छ अहिले पनि है।
हजुर हजुर सर,
हजुर
कस्तो लागिरहेछ दुवैजनालाई? यता म्याडमबाट
ठिकै लाग्छ, रमाइलो लागिरहेछ।
खुसी हुनुहुन्छ, यता सर पनि खुसी हुनुहुन्छ,
हजुर खुसी
हजुर ठिक छ। मलाई जहाँसम्म जे होस् आफ्नो मनलाई जे होस् आत्मसन्तुष्टि नै छ।
राम्रो हुनुहुन्छ। तपाईँको यसरी बिहे हुँदै गर्दा हाम्रो गाउँठाउँमा समाजमा धेरै घटनाहरू घटिरहेको छन्। अस्ति भर्खर मात्रै पनि मुगुमा एकजना चेली, त्यो घटना हेरेर तपाईँहरूलाई अलिकति केही मनमा फेल अथवा डर त्रास केही आएको होइन?
हो सर, थियो सर, धेरै धेरै जोखिमपूर्ण यो वातावरण थियो। त्यही
फिल हुन्छ सर। हामीले सामाजिक सञ्जालमा देखिरहन्छौँ, हामीले पनि हुन्छ त्यो फिल त हाम्रो मनमा पनि हुन्छ, देखिरहन्छौँ हामीले पनि। अनि त्यसको लागि हामीले पनि केही अब हामीलाई पनि त्यस्तै आउँछ कि भन्ने डर त्रास पनि लाग्छ कति बेला त सर।
हजुर,
अब यसलाई हामीले कसरी गराउने त, हामीले कसरी योबाट हामी सचेत हुन सक्छौँ, हामीले के गरेर मिलाउने, कसो गरेर मिलाउने भनेर त्योतर्फ लागेर हामीले धेरै गरेर धेरै कोसिस गरेर अहिले बिहे गर्न सफल भयौँ।
भनेपछि तपाईँहरूको पहिला लभ म्यारेज हो भनौँ।
हजुर, लभ म्यारेज हो सर।
कति वर्ष अगाडि भाग्नुभयो भन्ने सुनेको थिएँ मैले।
हामी 2 वर्ष अगाडि भागेको सर।
2 वर्ष अगाडि भाग्नुभयो।
हजुर,
भागेर कहाँ जानुभयो तपाईँहरू?
भागेर हामी धेरै टाढो त होइन, हाम्रो घर चाहिँ सल्यानमा पर्ने भयो।
नजिकै थियौँ,
हजुर,
बाटसौर नगरपालिका 5
अनि हामी रुकुममा हाम्रो यतै भयो, हामी यतै बस्यौँ रुकुमतिर।
रुकुमतिर बस्नु।
हजुर
अनि भागेर घर जानु भएन किन सर?
घर। हजुर त्यस्तै त्यस्तै वातावरण थियो, त्यही भएर हजुर
अलिकति वातावरण बनेन, त्यही पनि सुरु सुरुमा अलिकति अप्ठ्यारो लाग्यो, त्यही नै
हजुर हजुर
अप्ठ्यारो लाग्यो,
हो। घरबाट जब जानकारी पाउनुभयो नि तपाईँहरू भागेको, अनि घरबाट केही सल्लाह सुझाव पाउनुभयो कि अलिकति कहिलेकाहीँ अब त्यस्तै हुन्छ नि टोकाटक्क गाली पाइयो भने टोकाटक्क,
गाली गलौज पाइयो भनौँ
हजुर
होइन।
कसरी कन्भिन्स गर्नुभयो घरमा? निकै समस्या होला नि।
त्यो अब हाम्रो समाजमा अब यो अब जात भन्ने कुरा, अब जातपात भन्ने कुरा अब त्यस्तै अब जात मिल्नेसँग विवाह गर्नुपर्छ भन्छन् होइन। अब भनौँ न अब दलितको छोरा अब क्षेत्रीको छोरासँग अब नचल्ने जस्तो भन्छन्। अनि त्यस्तो त्यो कसैले नगरेको हिसाबले गर्दाखेरि अलिकति नयाँ भयो, नयाँ भएको कारणले हामीलाई अलिकति जोखिम पनि भयो अनि त्रास पनि भयो र त्यस्तै अब राम्रो अब सपोर्टिङ पनि पाइएन अब गाउँ समाजमा। अब त्यसरी नै अब सबै समस्याहरू टार्दै टार्दै जाँदाखेरि अहिले यहाँसम्म आउन सफल भइयो।
कति समयसम्म तपाईँहरूको माया प्रेम बस्यो?
हाम्रो माया प्रेम चाहिँ सुरुमा चाहिँ 3 वर्ष बस्यो, अनि चाहिँ बिहेमा परिणत गरेको चाहिँ 2 वर्ष भयो।
3 वर्ष, 2 वर्ष अगाडि।
5 वर्षसम्म हाम्रो कन्टिन्यू अहिलेसम्म माया प्रेम चलिरहेको छ, 5 वर्ष।
ए अहिलेसम्म 5 वर्ष पुग्यो जे भने कन्टिन्यू चिनजान भएकोदेखि है।
हजुर
सुरुमा चिनजान हुँदाखेरि है यसरी एकअर्कालाई माया गर्छौँ होला, हामी यसरी बिहे गर्छौँ होला सोध्नु भएको थियो?
त्यस्तो त मैले त सोचेको थिएन।
सोध्दैन
हजुर
मेरो सोचमा पनि त्यस्तो थिएन सुरुमा त।
थिएन नि।
हजुर
कसरी भयो त, कसरी सम्भव भयो यसरी तपाईँहरूको यो जोडी?
सुरुमा परिचय भयो, परिचय हुँदाखेरि अब कन्ट्याक्ट भयो होइन।
हजुर,
हजुर
अब कन्ट्याक्ट हुँदाखेरि अब त्यहीँ बस्यौँ हामी।
अब उता पनि उनी पढ्दै गर्दा गर्दा बेला अनि त्यसपछि म यो त्रिवेणी गाउँपालिका रुकुम पश्चिमी सिमरुतु बजारमा पनि त्यही व्यवसाय गर्थेँ।
हजुर,
त्यहीँ व्यवसाय गर्ने क्रममा म त्यहीँ बस्थेँ। अनि त्यसपछि त्यहाँ परिचय भयो। अनि परिचय भयो भने अब सधैँ कुराकानी भइरह्यो। अनि असल साथीको रूपमा मैले उनीलाई लगेँ। अनि हाम्रो जे होस् आपसी सहयोगको भावना पनि जाग्दै आयो र उनले पनि मसँग सहयोग गरेन् र मैले पनि उनलाई धेरै सहयोगहरू गरेँ। अनि त्यसपछि हाम्रो माया प्रेम बस्यो।
सुरुमा के कुरा देखेर उहाँलाई चाहिँ मन परेको थियो तपाईँलाई? सुरुमा केही चिज त मन परेको थियो होला नि?
सुरुमा उनको मैले बोली अनि त्यसपछि भनौँ न बानी व्यवहार होइन, त्यसपछि सहयोगको भावना अनि उसको चाहिँ हृदय मन अथवा सफा स्वच्छ विचार धारणा, त्यो एकदम मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्छ नि, जे होस् दिल नै सबैभन्दा ठुलो कुरा रहेछ।
हजुर, भनेपछि तपाईँले अलिकति केही भावनात्मक रूपमा चाहिँ भौतिक रूपमा सहयोग गर्नुभएको थियो दुःख परेको बेलामा।
हजुर हजुर सर।
अनि म्याडमलाई चाहिँ के मन परेको थियो सरको?
हजुर सर, मलाई पनि त्यस्तै हो। अब सहयोगको भावना उहाँको अनि उहाँको आनी बानी बोलीचाली राम्रो लाग्ने, त्यसरी नै अगाडि बढ्दै गयौँ।
सुरु सुरुमा जसरी तपाईँहरू एकअर्कालाई माया गर्न थाल्नुभयो होइन,
कुरा गर्ने कुरा लक्ष्मी भन्ने
हजुर हजुर।
एकअर्कामा चाहिँ प्रेम गर्न थाल्नुभयो, त्यो बेलामा प्रेम बाहेक भोलि बिहान समाजले हामीले केही भन्ने हो कि भन्ने त्यस्तो कुरा केही सोच्नुभयो कि नै कहिलेकाहीँ?
सर, हामीले पहिला पहिला त त्यस्तो सोच गऱ्यौँ अनि कुराकानी पनि भयो, कसरी गर्ने के गर्ने भने।
हजुर,
अनि अन्त्य अन्त्यतिर अब जे जस्तो भए पनि अब हामी दुवै मिलेर टार्नुपर्छ भनेर दुवैको मन मिलेर हामी आँट गरेर एउटा आँट सास गरेर अगाडि बढेर यसरी भयो।
भनेपछि दुवैजनालाई आँट्नुभयो, अरू बाहिरको कुरा नसुन्नु, समाजको कुरा नसुन्नु, तपाईँ हामी नै मिलेर जिन्दगी चलाउने हो भन्नुभयो।
हजुर हजुर। सुरु सुरुमा त पहिला पहिला त धेरै कुराकानी पनि भयो, अनि त्यो कुराहरू पनि आयो, यस्तो हुन्छ कि भोलि गएर त्यस्तो त्यस्तो भन्ने कुरा आयो। अब हामीहरूको मन मिल्दै गयो। अब मन मिलेपछि त अब के गर्नु,
कहिलेकाहीँ साथीभाइहरूसँग सल्लाह लिनुभयो कि नै? खै कतै मन मिल्ने साथीहरूसँग लिनुभयो सरले, यता म्याडमले?
साथीभाइसँग त खासै सल्लाह त
साथीभाइले त अब त्यस्तो अब कसरी गर्ने, अब
साथीभाइको पनि आफ्नो आफ्नो विचार, कोहीले चाहिँ सपोर्ट गरे जस्तो गर्ने, राम्रो पछि भन्ने, कोहीले चाहिँ अब हजुर बिहे चाहिँ गर्नुहुन्न भने त्यस्तो त्यस्तो कुरा गरिदिने।
राम्रो भन्ने कसैले चाहिँ अब माया प्रेम बसे पनि अब बिहे चाहिँ अब नगर भन्ने अब त्यस्तो सन्देशहरू दिन्थे। अनि मैले त्यस्तो त्यस्तो भन्थेँ भनेपछि अब यिनलाई अब नकारात्मक फिल पर्ने, यिनी अब दुखी हुन्थेन होइन।
हजुर।
अब दुखी हुँदाखेरि अब भनौँ न एउटा किसिमको उनलाई पीडा पर्थ्यो। अनि पीडा पर्ने बेला मैले फेरि सानैदेखि मेरो सोच फेरि कसैको दिल नदुखाउने, कसैलाई नधम्काउने, कसैलाई नहप्काउने, कसैलाई नहेप्ने बानी थियो। मैले सानैदेखि पनि घरमा अब मैले जे होस् पढेपछि शिक्षा मेरो गुरुहरूले सिकाउनु भयो। मैले सानैदेखि पनि दलितको छोरालाई मैले घरभित्र लग्ने, दलितको छोराहरूसँग सङ्गत गर्ने, त्यस्तो त्यस्तो मैले वातावरण मैले बनाउँथेँ भनौँ गाउँघरमा।
के गर्दासम्म बिचमा केही अप्ठ्यारोहरू आइपुगे परेको नै तपाईँहरूलाई?
आए सर अप्ठ्याराहरू त।
त्यस्तो सम्झन लायकको अथवा बिर्सन नसक्ने खालको केही अप्ठ्याराहरू छन्, केही सुधार गर्ने पर्ने अप्ठ्यारो होला नि, कोही समाजबाट, कोही साथीभाइबाट, कोही आफन्तीबाट, त्यस्तो केहीहरू?
सर, अब साथीभाइहरूबाट त खासै त्यस्तो छैन, अनि माइती पक्षबाट पनि त्यस्तो हुने कुरा भएन। अब गाउँघरले त अब गरिहाल्छ नि, कुराहरू धेरै काट्ने धेरै भयो। अनि बिचमा त
त्यो अब गरिहाल्छ, अब त्यो चुनौतीको विषय हो। अब गाउँघरमा समाजमा भाइपट्टिहरूले गरिहाल्छन्। अब यो चुनौतीको विषयमा अब हामी अब जे होस् भनौँ न सामाजिक रूपान्तरण समाज परिवर्तन गर्नुपर्छ।
जे जस्तो अरूले कुरा काटे पनि हामी त्यो पछि नलागेर हामी दुई मात्रै हुनुपर्छ भनेर हामीले सबभन्दा हामी दुईको साथ आँट गरेर मात्र अगाडि बढेका हौँ।
तपाईँहरू बिहे चाहिँ कसरी गर्नुभयो, कुन संस्कारमा गर्नुभयो?
संस्कार हामी हिन्दू परम्परा अनुसार, हिन्दू धर्म अनुसारको हामीले बिहे गऱ्यौँ।
हिन्दू परम्परा अनुसार नै गऱ्यौँ हामी।
जन्ती लिएर आउनुभयो, जन्ती लिएर जाने त्यो केही छ?
घरमा चाहिँ ब्राह्मण बसालेर पञ्चेबाजा बसालेर होइन, अब त्यहाँ घर भित्र्याइयो भनौँ
घरमा
हजुर
होइन। त्यसपछि अब भित्र्याइयो भनौँ न, दमाईकी छोरी भित्र्याइयो घरमा।
हजुर
अब गाउँहरूको लागि नयाँ नौलो कुरा नै हो होइन।
हजुर हजुर।
त्यो अब चुनौतीको विषय पनि थियो, हरेक जोखिम पनि थियो। अब जे होस् गरियो भनौँ, अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो नराम्रो होइन। अब मैले अब कसैको अब ऊ अब भनौँ न मेरो अब छोरी बहिनी अब एउटै हाम्रो गोठ त मिल्नेसँग बिहे गरेको भए अब मलाई अप्ठ्यारो लाग्थ्यो होइन। त्यसपछि अब मान्छेको जात त अब के हुन्छ र, अब मान्छेको जात हुँदैन होइन। अब मान्छेको जात भए पनि अब महिला पुरुष हो नेपालमा होइन। अब नेपालमा भनौँ न अब मान्छेको जात भनेको, त्यसपछि अब हामी अब मिल्ने जात नै हो भनौँ, मलाई त्यो लाग्छ।
भनेपछि तपाईँहरूले जे नेपालको कानुन अनुसार जे छ अथवा तपाईँले सानोमा जे पढ्नुभयो नेपाल परिवर्तन गर्नको लागि होइन,
हजुर, हामीले पढेको शिक्षा अनुसार त्यसलाई लागू गरेर नै हामीले व्यवहारमा उतार्न सफल भयौँ।
हामीले व्यवहारमा लागू गरेको।
कति सजिलो हुन्छ तपाईँको अनुभवले हुन्छ नि? अब हामीले किताबमा पढ्छौँ, धेरै कुराहरू पढ्छौँ होइन, ती कुराहरू व्यवहारमा लागू गर्न सकिँदैन, ती कुरा
नेपालको कानुनमा, नेपालको संविधानमा त छ नै है, तर गाउँघरमा समाजमा हरेक कुरा यो नेपालको कानुन चाहिँ अलिकति त्यस्तो किसिमको प्रशासन जुन किसिमको लिखित पानामा सीमित छ नि, त्यति किसिमको व्यावहारिक ज्ञानमा र समाजमा त्यो छैन भनौँ।
छ। हजुर हजुर
अब
त्यति कालमा राजाहरूले बनाए जात जाति भन्ने कुरा। अब वास्तवमा मलाई भने के लाग्छ भने अब हामी जुन जाति जति धर्म जात जे भने पनि अब हामी मानिस त फरक छैनौँ, दुईवटा मात्र जात छ क्या, एउटा महिला छ पुरुष छ।
हजुर हो
अनि के हामी छुट्टै एउटा जातको मान्छे अर्कै लाउन खुवाउन अर्कै छुट्टै, अनि अर्को जातको छुट्टै, के अर्कै हुने भए पो अब त्यसलाई हामीले छुट्टै जात मान्नु पर्थ्यो।
हजुर हजुर
अब मानिस हेर्ने बेला त हामी एउटै हुन्छौँ।
एउटै हो, काटेर रगत रातै हो।
आइमाई भनेपछि हाम्रो लाउन खुवाउन रहन सहन खासै
रगत रगत
हजुर
मिल्छ, पुरुष भन्यो भने एउटै हुन्छ, रगत सबको रातै आउने हो
काटेपछि रगत एउटै आउँथ्यो।
रातै आउँछ हो।
कि फरक अब सेतो कालो के आउने भए हामीले खासै फरक देखाउने हुन्थ्यो क्या त्यसरी।
अब अङ्गहरू पनि मान्छेको सबै बराबर बनेको हुन्छ।
अनि महिला मान्छेको एउटै हो सबै, अनि पुरुष मान्छेको सबै एउटै हो, त्यही कारण दुईवटा मात्रै जात छ भन्ने लाग्छ हामीलाई।
हजुर पुरुष एउटै हो।
अब हामीले
अब जात भन्ने हो भने त अब नेपालको अब आयुष र एलिजा, अब टिकटक भाइरल मान्छेहरू, अब नेपालको आयुष र उता पाकिस्तानको एलिजा,
हजुर
त्यही
अब उनीहरूको धर्म नै फरक हो होइन, अनि त्यसपछि जात पनि फरक हो होइन।
हजुर हो
अब नेपाल र उसको जात चाहिँ अब मिल्ने कुरा पनि अब भनौँ न, उताको जात छुट्टै हुन्छ,
उनीहरूको मन मिलेर त भयो,
हो
यताको जात चाहिँ छुट्टै हुन्छ भनौँ न।
सबभन्दा जे जस्तो भए पनि मन मिल्नु मान्छेको।
अनि त्यति टाढाबाट अब बिहे भयो भनौँ। अब नेपालको यो त झन् गाउँघरको कुरा हो, अब रुकुम र सल्यान भन्ने टाढा होइन, नजिककै कुरा हो।
भनेपछि जे भने खुसी हुनुहुन्छ, अलिकति समाजमा चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ, अलिकति क्रान्ति सुरुवात गरिरहेको छ भन्ने तपाईँहरूको सोच छ है।
हजुर त्यही हो हाम्रो सोच नै त्यही हो। हामीले अब पढे लेखेको मान्छे अलिकति हामीले शिक्षा सिकेपछि केही लागू गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ।
हो
हामीले अलिकति पढेको हुनाले है। अब पहिलेको मान्छे त अब
हजुर।
यस्तो भेदभावहरू अन्त्य गर्नुपर्छ।
नपढी लेखेर पहिले भयो जस्तो लाग्थ्यो। अब हामी त अहिलेको 21औँ शताब्दीमा आएर केही पढेका छौँ, शिक्षा सिकेका छौँ, सिकेर मात्र हुँदैन, अब हामीले व्यवहारमा पनि लागू गर्नु पर्यो भनेर त्यही कारणले गर्दा पनि हामीले।
अब जस्तै तपाईँहरूको केही दिन अगाडि मात्रै गाउँपालिका अध्यक्ष सहित वडा अध्यक्ष सहितको टोलीले
हजुर
हजुर सर, हजुर सर,
चाहिँ सम्मान कार्यक्रम राख्नुभयो, त्यो विषयमा पनि राम्रै भयो होला पक्कै पनि
हजुर सर,
हजुर सर,
है, कार्यक्रम राम्रै भयो।
राम्रै भयो। हजुर
हजुर सर,
उहाँहरूले पनि एउटा के अरे देश परिवर्तन गर्नु छ भने आफूबाट पहिले आफू परिवर्तन हुनुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ।
हजुर हजुर सर,
अब तपाईँहरू जस्तै धेरैजना हुनुहुन्छ अन्तर्जातीय विवाह गरेका जोडीहरू, कोही चाहिँ माइत जानु नपाएको अवस्था छ, कसैले चाहिँ भित्राउनु नपाएको
हजुर सर,
घरमै।
अवस्था छ,
हजुर हजुर।
हजुर सर।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ सल्लाह सुझाव के दिनुहुन्छ म्याडमले?
त्यस्ता व्यक्तिहरूलाई अब हामीले सबभन्दा त आफू निर्भर हुनुपऱ्यो, एउटा आँट र साहस गरेको हुनुपऱ्यो कि मैले पक्कै पनि यो जस्तो आए पनि मैले यसलाई समाधान गर्नुपर्छ भनेर आफूबाट पनि हुनुपऱ्यो। र त्यसै गरी गाउँ समाज यताउता अहिले त अब धेरै शिक्षित मान्छेहरू पनि हुन्छन्, आफूले पनि आँट गर्नु पऱ्यो र यदि आफूले मात्र नभएर गाउँ समाजदेखि लिएर के के हुन्छ सबै गरेर जे जस्तो भए पनि हामीले परिवर्तन गर्नुपर्छ र यो कुरालाई हामीले नियन्त्रण गरेर जसरी भए पनि गर्नुपर्छ भन्ने कुरा, भेदभावलाई हटाउनुपर्छ, अन्त्य गर्नुपर्छ,
अब शिक्षित छन् भनौँ, अब सबै पढे लेखेका मान्छेलाई यो भेदभावहरू हटाउनुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त।
त्यसै
सबैलाई हामीले त्यही सल्लाह सुझाव दिन्छौँ, त्यही हो।
त्यही भन्नुहुन्छ। हुन्छ, अब हामी अन्त्यतिर छौँ। तपाईँ दुवैजनाको मनमा के कुरा खेलेको छ, कसैले के भन्नु छ, कसैले केही सम्झाउनु छ भने?
हजुर सर, त्यस्तो खासै केही छैन हाम्रो मनमा। अब
अब हजुरहरू यहाँसम्म आउनुभयो, अब पत्रकारहरूलाई अहिलेसम्म भेटघाट भएको थिएन,
हजुर हो,
हजुर सर, हामीलाई पनि धेरै गौरवको कुरा छ।
त्यही नै खुसीको कुरा हो, गौरवको कुरा हो।
हामीले अब हामीले गाउँ मात्रै गाउँदेखि गएर हाम्रो धेरै ठाउँमा पनि उदाहरणीय बन्यौँ हामी, त्यसको लागि धेरै खुसी छौँ।
र हामीले यो गाउँघरमा भएको यो भेदभाव चाहिँ अन्त्य भनौँ, हामी उदाहरण बन्यौँ। जस्तो हामी अरू भागेका थिए, हामी भागेनौँ होइन। त्यसपछि यो परिवर्तन हामीले गर्नुपर्छ। अब हामीले गऱ्यो भने
भन्ने हामीमाथि एउटा सोच आयो कि हामीले परिवर्तन जसरी भए पनि गर्नै पर्छ भन्ने कुरा।
हामीले सिक्यो भने हाम्रो पछाडिको पुस्ताले पनि यस्तै सिक्छ होइन।
हजुर,
अनि व्यवहारमा उतार्नुपर्छ भन्ने जो छर्लङ्ग बनाउनुपर्छ अब ठुला बडा मान्छेको पनि।
त्यसको लागि पनि हामीले धेरै दुःख कष्ट खाएर त्यसको बावजुद पनि हामी अगाडि बढ्न सफल भयौँ कि हामीले गर्नुपर्छ नै भनेर हाम्रो सोच र लक्ष्यले गर्दा अगाडि बढेर।
अनि अहिले ठुलो ठुलो मान्छेहरूले पनि अब कानुनी रूपमा त्यस्तो नभए पनि, कानुनी पानामा लेखे पनि उनीहरूले चाहिने व्यवहारमा चाहिँ लागू गरेका छैनन् होइन।
हजुर हजुर, धेरै मान्छेले भन्ने तर व्यवहारमा लागू गरेनन् क्या, त्यही कारणले अब आफूले बोल्नुभन्दा पनि व्यवहारमा नै देखाउनु पर्यो भन्ने कुरा लाग्छ सर।
पावर पैसाको उसमा लोभ लालचमा फसेछन् होइन।
समग्रमा बोलीभन्दा पनि व्यवहारमा लागू गर्नु पऱ्यो भन्ने तपाईँहरूको सन्देश हुन्छ।
हजुर हजुर, व्यवहारमा गरेरै देखाउनु पर्यो।
तपाईँहरूको भर्खरै भर्खरै विवाह भएको छ, हुन त 2 वर्ष अगाडि भाग्नु भएको रहेछ नि, भर्खर भर्खर विवाह सम्पन्न भएको छ।
हजुर सर,
तपाईँको धर्म हाम्रो यो हिन्दू परम्परा अनुसार तपाईँ दुवैजनालाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ।
हजुर सर,
सधैँ हाँसी खुसी रहनुहोला, यो जोडी सधैँ यसरी नै हाँसी खुसी भएको देख्न पाइयोस् है।
हजुर सर,
अब 2-4 वर्षपछि फेरि भान्टाङ भुन्टुङ पनि जन्मने होला नि,
हजुर
भान्टाङ भुन्टुङले राम्रो शिक्षा दीक्षा दिनु होला, तपाईँहरू जस्तै ज्ञानी बनाउनु होला है।
हजुर सर।
हजुर सर, होइन यो भेदभाव चाहिँ अन्त्य गर्नुपर्छ।
जति तपाईँहरू ज्ञानी हुनुहुन्छ।
अब हामीले सिकेको पनि त्यही हो, शिक्षा पनि त्यही हो र व्यवहारमा लागू पनि गर्नुपर्छ।
हामी जस्तै अरू अन्यले पनि गरेका हुन्छन् नि,
उहाँहरू पनि घरमै आउनुपर्छ अनि अब घरमै भित्र्याउनुपर्छ अथवा भागेर इन्डिया जान भएन भनौँ न।
उहाँहरूले सबैले पनि। हजुर
अब अन्यत्र जान भएन होइन, विवाह डराउन भएन, बरु
सबै यस्तै जुन अन्तर्जातीय विवाह गर्ने जोडीहरू हुनुहुन्छ उहाँहरूले अब मन मिलाएर गर्नुहुन्छ भने एउटा आँट साहस लिएर केही परिवर्तन गर्छु भन्ने कुराको साथ अगाडि बढ्नु नै हामीले उहाँहरूलाई पनि दिने सुझाव।
सुझाव।
ल हुन्छ, हवस्, तपाईँहरूको सुखमय जीवन चलोस्। अहिले चाहिँ छुट्यो, फेरि कुनै दिन आयो कुनै मोडमा भेट भयो भने फेरि भेटौँला। अहिले चाहिँ छुट्यो, हवस् नमस्ते।
हजुर सर, धन्यवाद, धेरै टाढादेखि आउनुभयो, त्यसको लागि हामी धेरै धेरै हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छौँ।
नमस्कार सर, ल हाम्रो लागि दुःख पाउनुभयो है।
हवस् हुन्छ, तपाईँहरूलाई पनि समय अनि संवादको लागि धन्यवाद।
हजुर।